Welcome back to the Dolakha tour, guys. हामी चरीकोटबाट चाहिँ कन्टिन्युसली जिरीको लागि भनेर हामी राइड गर्दै गयौँ होइन। बाइकले पनि अलिअलि साथ दिएकै थियो मजाले, बिच बाटोमा केही पनि भएन, अघि हामीले बनाइसकेका थियौँ। अब चरीकोटबाट हामी जिरीतिर लागिसकेपछि चरीकोट बजार कटाएर जिरीतिर मजाले लाग्यौँ। एकदमै ओह्रालो है गाइस, फेरि चरीकोट बजारबाट चाहिँ जिरीतिर जाने बाटो एकदम ओह्रालो। बिच बाटोमा हामीले मजाले सानो रेडियो जस्तो एउटा म्युजिक सुन्ने MP3 थियो, त्योबाट मजाले गाना सुन्दै बाइक राइडको मजा लिँदै तपाईँ वेदर हेर्न सक्नुहुन्छ है गाइज, वेदर हेर्न सक्नुहुन्छ, बाटोको राइड हेर्न सक्नुहुन्छ, मौसम हेर्न सक्नुहुन्छ। एकदम आनन्द भएर चिल भएर हामी अगाडि फुल स्पिडमा बढ्दै गयौँ है गाइस। र केही समयमा हामी मजाले जिरी पुग्यौँ है, तपाईँ हेर्न सक्नुहुन्छ। जिरी पुगिसकेपछि रोड साइडमा हामीले अलि रेस्ट गऱ्यौँ है।
हटाउने भन्ने कुरा त त्यस्तै हो नि साथी, 3 दिन भइसक्यो।
तपाईँहरू हेर्न सक्नुहुन्छ इभिनिङको टाइम हो।
अब कहाँ हो कहाँ हो, अब यहाँ दोलखा पुगिएको छ जिरी भर्खर।
रोड साइडमा बाइक राखेर हामी मजाले अलिकति रेस्ट गऱ्यौँ है।
अब यहाँबाट कहाँ हिँडिन्छ हिँडिन्छ केही थाहा छैन। अब हेरौँ न, यहाँ यी साथीहरू यहाँ छन् पुरै पारामा, ऊ उहाँ छन्, सबै यहाँ रेडी छ हाम्रो। अब हेरौँ न कहाँ पुगिन्छ। डे 3 को इभिनिङको अपडेट हो गाइज है। डे 3 को इभिनिङ, डे 3 इभिनिङको यो चाहिँ अपडेट हो गाइज है। डे 3 को इभिनिङ।
केही फोटो भिडियोज त्यहाँबाट लिइसकेपछि फेरि हामी अलिकति भ्यूमा रमाउँदै अलि अगाडि बढ्यौँ है गाइस, जिरी बजारतिर। जिरी बजार पुगेपछि हामीले होटल खोज्यौँ र होटलमा रेस्ट गऱ्यौँ है। अब हेर्न सक्नुहुन्छ हाम्रो टाइम टाइममा अपडेट,
डे 3 है गाइज, डे 3 जिरी Dolakha Jiri day 3, day 3 के गाइज, डे 3 बुझ न कुरा, डे 3,
वाट्सएप ग्रुपमा अपडेट है guys. सुमन ब्रो, खगी ब्रो एन्ड जेफ ब्रो। यो चाहिँ होटल पछि चाहिँ हामी यहाँ ग्रिन फिल्डमा गयौँ।
डे 3 के गाइज, डे 3,
एकदमै बवाल, स्वर्गको टुक्रा भनिने यो दोलखा जिरीको यो ठाउँ चाहिँ बवाल लाग्यो है। त्यसपछि हामी नजिकै शिव मन्दिरमा पनि घुम्न गयौँ। तपाईँ हेर्न सक्नुहुन्छ हाम्रो फोटोजहरू, केही भिडियो पनि लियो हामीले अलिकति। यहाँ चाहिँ हामीले मजाले घुम्यौँ, नजिकै थियो। त्यसपछि हामी होटल ब्याक भयौँ है गाइस।
day 3 night time है केटाहरू, डे 3 नाइट टाइम।
बेलुकाको हाम्रो खाना चाहिँ रेडी भयो। अलिकति खाजा खाए पश्चात हामीले खाना पनि स्टार्ट गर्यो एकैछिनमा, तपाईँहरू हेर्न सक्नुहुन्छ है।
हो कि त खाना हो कि त खाना हो कि त पख पख।
होटलमा मजाले हामीले खाना खायौँ। खाना खाइसकेपछि एकैछिन हामी बजारको हावा खानु भनेर मार्केटमा आयौँ। हामी 1 बजीतिर बाहिर आयौँ होटलको र मजाले यो सुनसान गल्ली चाहिँ जिरीको मेन बजारलाई भ्यू गऱ्यौँ, मजाले बस्यौँ। एकदम आनन्द, रमणीय, चिसो हावा, एकदम फ्रेसनेस है गाइस। यो फोटो हेर्न सक्नुहुन्छ, यो नाइटको फोटो है 1 बजेको। यो होटल चाहिँ हाम्रो बस्ने ठाउँ हो नेक्स्ट डे मर्निङमा है गाइस।
यो डे 4 को मर्निङ हो क्या भाइहरू, डे 4 को मर्निङ हो क्या। हामी जिरी दोलखामा छौँ क्या अहिले।
बिहान 5 बजेको अपडेट है गाइस, तपाईँ हेर्न सक्नुहुन्छ। गाइजहरू कोही पनि उठेको छैन है, फेरि म मात्रै हो।
त्यो जेपिटी भिडियोहरू पठाएर मलाई सिक्न हान न यहाँ। यो जिरी हो क्या, जिरी दोलखा हो क्या। डे 4 को मर्निङ हो क्या यो।
अलिकति केटाहरूलाई सलबलाएपछि म फ्रेस भएर बाहिर मर्निङ वाकमा जिरीको यो ब्युटिफुल नजारा हेर्नको लागि बाहिर आएँ। यो बिहानी चाहिँ मैले ल हो है, साँच्चै दोलखा जिरी चाहिँ स्वर्गको टुक्रा जस्तै लाग्यो मलाई। मैले मजाले दोलखा जिरीको बजार एक्लै भए पनि मर्निङ वाकमा चाहिँ गल्लीहरू, त्यहाँको बजार, हाम्रो वाट्सएप ग्रुपमा अपडेट
मर्निङ ब्रो मर्निङ, मेरो चाहिँ मर्निङ भनेको यहाँ दोलखा जिरीमा हुन्छ क्या मर्निङ मेरो चाहिँ नि।
केटाहरूलाई सुनाउँदै
फेरि यहाँनिर है केटा, यो चाहिँ डे 4 को मर्निङ हो है केटा, मर्निङ। अब म चिया पान खान्छु है, यहाँको लोकल चिया।
अनि मजाले त्यहाँ चिया र सेल खाएपछि खाजामा चाहिँ बिहानीको यो बसपार्क हो है। जिरीको यो बसपार्क एकदम ब्युटिफुल नजारा। सिमसिमे पानी परिरहेको थियो, कुहिरो लागेको थियो, एकदमै बवाल थियो है। केटाहरू फेरि मजाले सुति रहेको थियो। म त फेरि बाहिर निस्केर नेचरको यो पुरै रमणीय वातावरणमा मजाले रम्दै थिएँ है गाइस। झुटो के बोल्नु, यो भिडियो क्लिपले भन्छ। त्यसपछि म नजिकैको अलिकति उकालोमा रहेको यो बाटो हुँदै म गुम्बा हेर्न गएँ। गुम्बा अलिकति माथि थियो, फेरि त्यहाँ जुका पनि थियो है।
यो गुम्बा होइन, यो वाला गुम्बा मेन यो। अलिकति माथि चढ्नुपर्ने रहेछ। म चढेँ र मजाले मैले गुम्बाहरू हेरेँ, यो तलको बजार हेरेँ। पुरा मजाले म माथिसम्म वाकमा गएँ। फुल फ्रेसका साथ म ब्याक भएँ है। होटलमा ब्याक हुँदा गाइजहरूको अपडेट है यो।
गाइज, डे 4 मर्निङको अपडेट है guys. Day 4 morning, day 4 towards Kalinchowk है गाइज। अब यहाँ सब रेडी भइसकेका छन् होइन, अलिकति खगेन सर मात्रै बाँकी हुन्। Day 4 towards Kalinchowk guys है, टुवार्ड्स कालिन्चोक।
खगी ब्रोको डान्स है, खगी ब्रोको डान्स हेरौँ न। पश्चिमे पारामा खगी ब्रोको डान्स हेर्दै सबैजनाले मजाले हाँस्यौँ, रमाइलो पनि गऱ्यौँ। यहाँबाट चाहिँ जिटीलाई मजाले इन्जोय गरेर हामी कालिन्चोकको प्लान बनायौँ र कालिन्चोकतिर चाहिँ हामी खानासाना खाएर होटलबाट मजाले निस्किएर कालिन्चोकतिर लाग्यौँ। तपाईँहरूलाई कालिन्चोक the final chapter चाहिँ नेक्स्ट पार्टमा तपाईँहरूले हेरिदिनु होला। तपाईँहरूले हेर्न सक्नुहुन्छ final chapter the Kalinchowk. Thank you for watching. Subscribe the Raju Vlogger.